रवि लामिछानेको त्यो निवेदन र महान्यायाधिवक्ताको एउटा हस्ताक्षर, जसले सहकारीको अँध्यारो कोठामा थुनिएको हजारौं पीडितको अर्बौं बचत बाहिर ल्याउने एउटा नयाँ र आश लाग्दो कानुनी बाटो कोरियो। नेपालमा सहकारी क्षेत्रको सङ्कट यति बेला एउटा गम्भीर राष्ट्रिय समस्याको रूपमा खडा भएको छ। हजारौं सर्वसाधारणको पसिनाको कमाई सहकारी सञ्चालकहरूको बदमासीका कारण जोखिममा परेपछि अहिले पीडितहरू न्यायको भिख माग्दै सडकमा छन्। यही गम्भीर र संवेदनशील मोडमा महान्यायाधिवक्ताको कार्यालयले गरेको एउटा विशेष कानुनी निर्णयले सहकारी ठगी प्रकरणलाई नयाँ र रणनीतिक दिशा प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जीबी राई र छविलाल जोशी लगायतका जोडिएको यो बहुचर्चित मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको गम्भीर अभियोगलाई संशोधन गर्न स्वीकृति दिएसँगै यसले कानुनी वृत्तमा एउटा ठूलो हलचल पैदा गरेको छ। यसअघिको कानुनी प्रावधान र अभियोजनको प्रकृति अनुसार सहकारी ठगीमा यी दुई अतिरिक्त मुद्दा जोडिँदा अदालतको अन्तिम फैसला नभएसम्म पीडितले एक पैसा पनि बचत फिर्ता नपाउने कानुनी र प्रक्रियागत अवरोध थियो। तर अब अभियोग पत्र संशोधनको यो नयाँ र व्यावहारिक बाटोले सहकारीका सञ्चालक र पीडितबीच कुनै पनि बखत मिलापत्र हुन सक्ने र वर्षौंदेखि रोक्का रहेको बचत फिर्ताको प्रक्रिया सुरु हुन सक्ने कानुनी ढोका औपचारिक रूपमै खोलेको छ। यो निर्णयको पृष्ठभूमि र यसले पार्ने दीर्घकालीन प्रभावलाई बुझ्नका लागि नेपाली फौजदारी न्याय प्रणालीको वर्तमान अवस्थालाई निहाल्नु आवश्यक छ। सहकारी ठगी मुद्दामा जब सङ्गठित अपराधको दफा आकर्षित हुन्छ, तब त्यो मुद्दा केवल एक व्यक्तिको ठगीमा मात्र सीमित रहँदैन, बरु यो राज्य विरुद्धको गम्भीर अपराधको श्रेणीमा पर्छ। यस्तो अवस्थामा अभियुक्तले आफ्नो सबै सम्पत्ति बेचेर भए पनि पीडितको पैसा तिर्छु भन्दा पनि कानुनी रूपमा त्यो सम्भव हुँदैन थियो। अभियुक्त जेलमा बस्ने तर पीडितहरू चाहिँ आफ्नो औषधि उपचार र दैनिक गर्जो टार्नका लागि समेत आफ्नै बचत नपाएर छटपटाउनु पर्ने एउटा अत्यन्तै अमानवीय र विरोधाभासपूर्ण स्थिति सिर्जना भएको थियो। महान्यायाधिवक्ताको कार्यालयले रासपा सभापति रवि लामिछानेको निवेदनलाई मुख्य आधार बनाएर जुन अभियोग संशोधनको स्वीकृति दियो, त्यसले यही जेल कि बचत भन्ने जटिल प्रश्नको उत्तर खोज्ने प्रयास गरेको छ। यस निर्णयले हाम्रो बचत सभा ब्याजसहित फिर्ता पाउनुपर्छ भन्ने पीडितहरूको मुख्य र न्यायोचित सरोकारलाई पहिलो पटक कानुनी प्रक्रियाको केन्द्रमा ल्याएर राखेको छ, जसले गर्दा अब अपराधीलाई सजायसँगै पीडितलाई क्षतिपूर्ति दिलाउने बाटो पनि उत्तिकै बलियो बनेको छ। यस सन्दर्भमा पोखराको सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले व्यक्त गर्नुभएको विचारले आम पीडितको वास्तविक आवाजलाई प्रतिनिधित्व गर्दछ। उहाँका अनुसार पीडितहरूका लागि मुख्य कुरा कुन राजनीतिक दलले कसलाई जोगाउन खोज्यो वा कसलाई फसाउन खोज्यो भन्ने होइन, बरु कसले उनीहरूको गुमेको रकम फिर्ता गराउन सक्छ भन्ने हो। पीडितहरूले विगत 3 वर्षदेखि निरन्तर कानुनी लडाईँ लड्दा पनि अहिलेसम्म बचतकर्ताको हातमा केही नपुग्नुले वर्तमान न्याय प्रणालीको सुस्तता र कमी कमजोरीलाई उदाङ्गो पारेको छ। श्रेष्ठले स्पष्ट पार्नु भएको छ कि यदि सहकारीका सञ्चालकहरूले पीडितको पैसा फिर्ता गर्ने ग्यारेन्टी गर्छन् र बिगो बमोजिमको रकम जम्मा गर्छन् भने पीडितहरू अदालतमा चलेका मुद्दा समेत फिर्ता लिन वा मिलापत्र गर्न तयार छन्। यसले के देखाउँछ भने जब समाजमा आर्थिक सङ्कटले मानिसको जीवन नै जोखिममा पार्छ, तब दण्डात्मक न्यायभन्दा पुनर्स्थापकीय न्याय बढी प्रभावकारी र आवश्यक बन्न पुग्छ। पीडितहरूको यो लचकतालाई महान्यायाधिवक्ताको कार्यालयले सही समयमा पहिचान गरी कानुनी निकास दिने प्रयत्न गरेको देखिन्छ। यद्यपि यो निर्णयको विपक्षमा पनि उत्तिकै बलिया स्वरहरू सुनिएका छन्, जसले यसलाई राजनीतिक दबाव र शक्तिको दुरुपयोगको रूपमा व्याख्या गरेका छन्। विशेष गरी कङ्ग्रेस र एमाले निकट कानुन व्यवसायीहरूको वर्चस्व रहेको नेपाल बार एसोसिएसनले महान्यायाधिवक्ताको यस कदमप्रति गम्भीर आपत्ति जनाउँदै यसलाई तत्काल फिर्ता लिन माग गरेको छ। बारको तर्क छ कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दाहरूलाई यसरी संशोधन गर्दा भविष्यमा अन्य अपराधीहरूले पनि यही नजिरलाई प्रयोग गरेर उन्मुक्ति पाउन सक्ने जोखिम रहन्छ। बारका अनुसार यस निर्णयले अदालतको क्षेत्राधिकारमा हस्तक्षेप पुर्याउने र स्वतन्त्र न्यायपालिकाको साख गिराउने काम गर्दछ। बारले यसलाई छनौटपूर्ण निर्णयको संज्ञा दिँदै राज्यले शक्तिशाली व्यक्तिहरूका लागि मात्र कानुनको व्याख्या बदल्न खोजेको आरोप लगाएको छ। यो विरोधले सहकारी प्रकरण अब केवल एउटा वित्तीय मुद्दा मात्र रहेन, बरु यो नेपालको प्रमुख राजनीतिक दलहरू र कानुनी निकायबीचको शक्ति सङ्घर्षको मैदान समेत बनेको पुष्टि गर्दछ।
महान्यायाधिवक्ता कार्यालयको बचाउमा उत्रिएका विज्ञहरू र रवि लामिछानेका कानुन व्यवसायी डाक्टर नारायण कडेलले भने यसलाई संसारभरको आधुनिक फौजदारी न्याय प्रणालीको एउटा अनिवार्य हिस्साका रूपमा व्याख्या गरेका छन्। कडेलका अनुसार न्यायको मुख्य उद्देश्य पीडितलाई सन्तुष्टि दिनु र उसको अधिकार पुनर्स्थापित गर्नु हो। एक व्यक्तिलाई राजनीतिक रूपमा समाप्त पार्नका लागि देशभरका हजारौं सहकारी पीडितको पैसा रोकेर राख्नु कुनै पनि दृष्टिकोणबाट न्यायपूर्ण हुन सक्दैनथ्यो। विगतमा जीबी राईको समूहले सञ्चालन गरेका सहकारीहरूमा सङ्गठित अपराधको अभियोग लगाउँदा मिलापत्रको बाटो थुनिएको थियो, जसका कारण अभियुक्तहरू फरार हुने र पीडितहरू झन सङ्कटमा पर्ने चक्र सुरु भएको थियो। अब यो अभियोग संशोधन भएपछि फरार रहेका सञ्चालकहरू पनि कानुनी प्रक्रियामा आएर पैसा तिर्न तयार हुन सक्ने वातावरण सिर्जना भएको छ। यसले केवल रवि लामिछानेलाई मात्र होइन, सम्पूर्ण सहकारी क्षेत्रको समस्या समाधानका लागि एउटा निकासको बाटो तयार गरेको दाबी उनीहरूको छ। रोचक कुरा त के छ भने सहकारी ठगीको मुद्दामा मिलापत्र गराउने यो नीति वर्तमान सरकारको आकस्मिक निर्णय मात्र होइन, यो त विगतदेखिकै निरन्तरता हो। यसअघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता रहनुभएका रमेश बडालले पनि सहकारी ठगीमा संलग्नहरूले साबा ब्याज भुक्तानी गरेमा मुद्दा नचलाउने वा नरम नीति लिने परिपत्र जारी गर्नुभएको थियो। बडालको स्पष्ट तर्क थियो, राज्यको ढुकुटी खर्च गरेर अभियुक्तलाई जेलमा पाल्नुभन्दा पीडितको पसिनाको कमाई फिर्ता गराउनु नै राज्यको पहिलो दायित्व हो। अहिलेको महान्यायाधिवक्ता कार्यालयको निर्णयले सोही पीडित केन्द्रित न्याय प्रणालीलाई थप परिष्कृत र बलियो बनाएको देखिन्छ। यसले के सन्देश दिन्छ भने अबको कानुनी लडाईँ अपराधीलाई वर्षौंसम्म थुनेर राख्ने मात्र नभई पीडितको गुमेको आर्थिक भविष्य कसरी फिर्ता गराउने भन्नेतर्फ केन्द्रित हुनुपर्छ। सहकारी पीडितहरूले अहिले रवि लामिछानेलाई एउटा महत्त्वपूर्ण र व्यावहारिक चुनौती दिएका छन्। उनीहरू भन्छन् कि यदि रवि लामिछानेले आफूलाई साँच्चै सुशासनको पक्षधर र देश बनाउने नेताका रूपमा स्थापित गर्न चाहनुहुन्छ भने उहाँले सूर्यदर्शन वा अन्य सहकारीमा आफू जोडिएको भनिएको बिगो रकम तत्काल अदालत वा सम्बन्धित निकायमा जम्मा गरिदिनुपर्छ। यसो गर्दा भोलि अदालतले दोषी ठहर गरेमा त्यही रकमबाट पीडितलाई क्षतिपूर्ति दिन सकिनेछ र यदि उहाँ निर्दोष साबित हुनुभयो भने त्यो रकम फिर्ता लैजान सक्ने विकल्प रहन्छ। यसले एकातिर लामिछानेको नैतिक बल बढाउनेछ भने अर्कोतिर हजारौं पीडितहरूको मनमा विश्वास पैदा गर्नेछ। पीडितहरूको यो मागले के स्पष्ट पार्छ भने उनीहरू कुनै पनि नेताको जय वा पराजय भन्दा माथि उठेर आफ्नो र आफ्नो परिवारको सुरक्षित भविष्यको खोजीमा छन्। महान्यायाधिवक्ताको यो निर्णयले नेपालको न्याय सम्पादनमा एउटा ऐतिहासिक प्रयोगको सुरुवात गरेको छ। यसले कानुनी कठोरता र मानवीय आवश्यकताका बीच एउटा मध्यम मार्ग खोज्ने प्रयत्न गरेको छ। यद्यपि यो बाटो कतिको सफल हुन्छ भन्ने कुरा अब सम्बन्धित जिल्ला अदालतहरूको निर्णय र सञ्चालकहरूको इमान्दारितामा निर्भर रहनेछ। यदि यो निर्णयपछि साँच्चै सहकारीका सञ्चालकहरूले आफ्नो सम्पत्ति बिक्री गरेर पीडितको पैसा फिर्ता गर्न सुरु गरे भने यो नेपालको कानुनी इतिहासमा एउटा ठूलो सफलता मानिनेछ। तर यदि यसलाई केवल राजनीतिक सौदाबाजी र शक्तिशालीलाई उन्मुक्ति दिने हतियारको रूपमा मात्र प्रयोग गरिएको हो भने यसले न्याय प्रणालीप्रतिको जनविश्वासलाई सधैँका लागि धराशायी बनाउने जोखिम पनि उत्तिकै छ। अहिलेलाई यति मात्रै भन्न सकिन्छ कि महान्यायाधिवक्ताको निर्णयले पीडितहरूको निभ्न लागेको आशाको दियोलाई फेरि एकपटक बालेको छ र अब राज्यको दायित्व यो दियोलाई निभ्न नदिई बचतकर्ताको हातमा उनीहरूको पैसा पुर्याउनु नै हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।